यो हो यतापट्टिको हाम्रो।
तपाईँको जग्गा त्यस्तो छ भने तपाईँले वडामा राख्नु, नक्सा पास गर्नुहोस्, तपाईँलाई त्यसमा तलमाथि नै हुँदैन, अहिले भत्किन्छ।
अहिले चाहिँ म त स्वीकार्दिनँ।
कस्तो कुरा गर्नुभएको तपाईँहरू पनि, के को छ यस्तो?
उनीहरूको
चिनो लगाइदिनुहोस्, आएर नापिदिनुहोस्, हामी आफै भत्काउँछौँ भने हो, हाम्रो सार्वजनिक होइन नि त।
हामी आफै तै पनि तयार छौँ।
लाल पूर्जा भयो घर हो, नक्सा छ, सबै कुरो छ, हाम्रो नापिदिनु भनेर मात्रै हामी यो गरेको हो नि सर।
हामी 14 आना हुँदा पनि एक रोपनीको ठाउँ 14 आना हुँदा पनि हामीले एक्सेप्ट गरेका छौँ।
हामी आफै भत्काउँछौँ, आफै भत्काएर बनाउँछौँ भनेको त हो नि।
अब उनीहरूको कोअर्डिनेसन नभएर
चिनो लगाएको छैन, आएर चिनो लगाइदिनु पर्यो सर। सरकारी जग्गा हो भने चिनो लगाइदिनु पर्यो नि, त्यतिकै आएर भत्काउन मिलेन नि त।
हामी भत्काउन तयार छौँ, चिनो लगाइदिने।
यदि यो यहाँको मान्छे कहाँ छन् थाहा छैन?
त्यो त हामीलाई थाहा छैन, हामी पनि भर्खर आएको हो कि।
तपाईँ हेर्न मात्रै आउनुभएको
हजुर, हामी यही होलसेलसम्म आएको हो।
हो? ए, यो सरकारी जग्गा भन्ने थाहा छ?
त्यो त केही पनि थाहा छैन हामीलाई त।
थाहा छैन।
पछि नक्सा पास गर्नुहोस् है है।
ठिक छ, बुझेको छु त।
सूचना दिनुभएको थियो उहाँहरूलाई सर?
हजुर, सूचना दिएर।
सूचना पाउनुभएको थियो सर? हजुरले सूचना पर्याप्त?
के माइकिङ मात्रै हो, माइकिङ मात्रै हो। म लालपूर्जावाला घर धनीलाई कुनै पनि सूचना छैन,
ए हजुर,
होइन, त्यस्तै त्यो बेला अब त्यस्तै थियो होइन। अब कसरी बस्यो गाउँटोलमा नि एक आपसमा विरोध गर्न नमिल्ने थियो होइन, त्यही बेला थियो। अब कसले कसलाई के भन्ने होइन, गाउँटोलको आफ्नो मान्छेहरूलाई पुरै घर पर्छ, यता अलिकति नपर्ला, अगाडि सबै नपर्ला, यो पुरै पर्छ, अर्को पुरै पर्छ, यो देखा जति त परिहाल्छ।
यो पुरै घर पऱ्यो क्या हो? हजुर हजुर हजुर, ओहो। अब पार्क बनाउने भन्ने कुरा छ यहाँ होइन, सडक बढाउने कुरा छ।
अब के बन्छ हेर्दै जाउँ, मुख पनि सानै छ गाडी छिराउन।
हजुर, सरलाई पनि थाहा थियो यो होइन सार्वजनिक जग्गा हो भन्ने।
हजुर हजुर, थाहा थियो, सार्वजनिक भन्ने थाहा थियो। यहाँ अब यो पार्क बन्छ भन्ने थाहा थियो।
उहाँले त नम्बरी देखाउँदै हुनुहुन्छ, नम्बरी फेरि लाल पूर्जा पनि छ उहाँ।
फेरि होइन, यस्तो छ, यो तिनजनाको नाममा छ यहाँ घर, तिनवटा घर हो। एकजनाको चाहिँ नम्बरी छ मेरो भनेर देखाएको, दुईजनाले पनि देखाएको छैन।
ए दुईटाले देखाउन सकेका छैन। जे होस्, यो अधिकांश ठाउँ चाहिँ सरकारी पर्यो।
छैन छैन, यो दुईवटा घर भएको चाहिँ सरकारी पऱ्यो, यो टहरा भएको चाहिँ मान्छेको पूर्जा भएको हो।
ए
उहाँले चाहिँ मेरो पूर्जा छ, अब यसमा कति परेको छ छुट्टै हो, नत्र मेरो चाहिँ यति छ भन्नुभएको छ उहाँले।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 चावलको शान्ति गोरेटोमा पर्ने यो क्षेत्रमा महानगरपालिकाको डोजर चल्दैछ। यो घरहरू, यो पक्की घर र कतिपय व्यावसायिक सटरहरूमा यति बेला डोजर चल्दैछ। खास किन चल्दैछ त? हामी काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका एसपी साहब हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ, दिनेश अर्याल। नमस्ते सर, किन चलाउनु भयो?
नमस्कार।
के कसको संरचना?
होइन, यो सार्वजनिक जग्गा मिचेर बनाएको संरचना भएको भएर हामीले भत्काउँदैछौँ।
हजुर, यो कतिवटा हान्दै हुनुहुन्छ आज? यो एउटै
आज यहाँ छ तपाईँको यो लाइनै छ, तपाईँको यो सार्वजनिक जग्गा संरक्षण गर्ने महानगरको जुन नीति छ, महानगर प्रहरी बलको जुन आदेश छ, त्यो अनुसार हामीले काम गरिरहेका छौँ।
यो हाइवेमै यो कति जति जग्गा छ सर यहाँ?
हजुर हजुर, आयो यो हाम्रो अध्यक्षज्यूलाई सोध्नुपर्छ कति छ भन्ने कुरो।
हजुर, हजुर, भनेको नाप नक्सा पहिले नै सूचना भइसकेको छ।
अहिले अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, त्यही अनुसार हामी सबै सूचना माइकिङ सबै भइसकेको, टोटली सबै काम भइसकेको।
हजुर, भनेको उहाँहरूले हटाउनु भएन?
उहाँहरूले होइन काम पनि अलिअलि सुरुवात गरे जस्तो पनि गर्नुभएको छ।
हजुर, सामान त सारिसक्नु भएको रहेछ।
अब हामीले यति गरेपछि आफै गर्नुहुन्छ उहाँहरूले, सामान सारिसक्नु भएको छ।
हजुर, भनेपछि यहाँ अरू उहाँहरूको कुनै सम्पत्ति क्षति अरू भएन?
हजुर, भएन, उहाँहरूले आफै गरिराख्नु भएको छ।
हजुर, यो भनेपछि यो के सर, अब यो के बाटो विस्तार गर्ने कि के हो?
बाटो विस्तार तथा थप एउटा पार्क बनाउने के योजना छ भन्नुभएको छ अध्यक्षज्यूले।
भनेको त सार्वजनिक जग्गामा हो यो घर, यो देखिएको घर यो ठुलो।
हजुर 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 हजुर, सार्वजनिक जग्गामा यहाँ पार्क बन्छ भन्ने कुरा आएको छ, मैले बुझेसम्म पार्क बन्छ भन्ने कुरा आएको छ है।
ओहो, पार्क बन्छ भनेपछि त भनेको त ठाउँ धेरै रहेछ भन्ने बुझियो।
हजुर, धेरै धेरै छ, धेरै धेरै।
हजुर, के गर्नुहुन्छ अब डोजर?
हजुर, यसको नापी नक्सा केही पनि छैन, लाल पूर्जा केही पनि छैन भन्ने सुनेको छु मैले। अब अरू कुरा वडा अध्यक्षज्यूलाई सोध्नु हजुरहरूले।
हजुर, कसको घर केही थाहा छ सरलाई?
थाहा भएन, घरधनी यही हुनुहुन्छ, घरधनी भन्ने मान्छे यही हुनुहुन्छ, उहाँलाई कुरा गर्नु।
यतै हुनुहुन्छ? हस् हस्, धन्यवाद सर।
धन्यवाद।
जस्ट माइकिङको भरमा है।
उहाँको चाहिँ नि यो पछाडिको हो कि जग्गा यो घर चाहिँ नि उहाँको पर्सनल जग्गा हो कि यो।
हजुर, ए
यो चाहिँ राम्रो भएन।
माइकिङ चाहिँ गर्नुपर्छ नि, म्याद त दिनु पर्यो नि, लाल पूर्जा भएको घर हो नि त।
ए हजुर, ओ
सार्वजनिकलाई ठिक छ गऱ्यो, माइकिङ एनफ होइन।
सूचना चाहिँ 35 दिन सूचना त दिनु पर्यो नि।
हामीलाई त हेर्नु यहाँ
तपाईँको त लालपुर।
तपाईँले सिम्बलिक गरिदिएपछि गर्नुहुन्छ है, सिम्बलिक गरिदिएपछि गर्नुहुन्छ नि होइन?
हजुर हुन्छ
यो जुन देखिरहेका छौँ दृश्यमा, यो घर यति ठुलो घर पनि महानगरपालिकाले
कि त त्यही त सार्वजनिक जग्गा कसरी लाल पूर्जा आयो? सार्वजनिक जग्गाको लाल पूर्जा हुन्छ?
हजुर,
मेरो खास के भएको भने भ्रष्ट मालपोत र हेर्नुहोस्, भ्रष्ट मालपोत, भ्रष्ट नापी, यी दुईटाको भ्रष्ट अकर्मण्यताको शिकार म भएको, त्यही हो।
हजुर हजुर, भ्रष्ट मालपोत, हजुर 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 हजुर, तपाईँ हुनुभयो। एकदमै मालपत्र नापीको गल्ती।
मालपोत र नापी, मालपोतले मलाई 16 आना जग्गा बेच्यो, नापीले मलाई 14 आना मात्रै दियो, त्यो गायब।
ए अँ, दुई आना गायब
त्यो 2 आना चाहिँ तेरो उसमा परेको छ अरे, रावल आयोगमा परेको छ अरे भनेर मेरो खतम भयो।
बाटामा। ए राहुल आयोग, राहुल आयोगको जग्गा छ र यहाँ?
ल मेरो त्यति हो, मैले भन्ने यति, मैले भन्ने यति हो।
ए
जे गर्नुभन्दा पहिले सूचना त दिनु पर्यो नि।
हो,
35 दिन भयो नि, 2 महिना 1 महिना पहिले भएर चिठी त आउनु पर्यो नि।
मैले किनेको 16 आना।
हाम्रो पूर्जा भएको घर हो नि त, सार्वजनिक होइन नि।
सरको चाहिँ कहाँ हो हजुरको? कुन चाहिँ?
हजुरको मेरो पसल हो, हामी पनि व्यवसाय गरेर खाने हो होइन, तर सूचना चाहिँ आएन के। माइकिङको भरमा त भत्काउनु मिलेन नि त सर।
सूचना पर्याप्त भएन।
सूचना प्राप्त भएन, सूचना भएन। जे लालबाबु दास पर्यो।
के नाम तपाईँको?
हाम्रो।
ए हजुरको यहीँ थियो पसल,
हजुर, पसल गर्ने हामी व्यवसाय गर्ने हो, यही घरमा
त्यो बेला बुवा आमालाई थाहा थिएन,
घरबेटी उहाँ हो?
हो, घरपट्टि बा हो।
लालपूर्जा दियो
ए
तर सूचना चाहिँ केही पाएन, माइकिङको भरमा भत्काउन आयो के, त्यो चाहिँ ठिक होइन नि त।
आइयो, हामीले के यो भनेर बस्यो। पछि मैले धेरै कालान्तरमा मैले बुझ्दाखेरि हामी चाहिँ 2 आना जग्गा किन यस्तो कम
जे भयो नि हामी सूचना पाएको भए हामी आफै काट्न मिल्छ, कति पर्छ त्यो अनुसार त हामी काट्छौँ नि सर।
हो,
त्यस्तो चाहिँ मिलेन, त्यो एउटा माइकिङको भरमा चाहिँ यो भएन नि त,
भयो यो तपाईँ यहाँ भनेर 14 आना हो, लालपूर्जा 14 आना हो
ठिक ठिक
भत्काउनु भएन त।
नि तपाईँको 14 आना
छ। घरबेटीलाई त
सार्वजनिक भयो त ठिक छ, लालपूर्जा भयो घर हो नि त हाम्रो, हामी नक्सा पास भएर बनाउँछौँ नि त, बनाएको छ
किन 2 आना
हो, यहाँ देखिरहेका छौँ यो
नि त।
किने एक एकर पनि पुरै 16 आना किनेको, तर पाएँ 14 आना मात्रै।
चाबेल क्षेत्रमा। कहिले किन्नुभएको छ?
2023 सालमा मेरो बुवा आमाले
ए त्यति बेला किन्नुभयो?
सूचना पाएन भनेर माइकिङको भरमा मात्रै हो, माइकिङको भरमा मात्रै यो
किनेको, म अहिले 66 वर्ष भएँ,
हजुर हजुर।
भयो कि।
2023 सालमा किनेको।
ए माइकिङ, ए ल ठिक छ।
त्यत्तिकै यो कान्लादेखि यो कान्लासम्म यति भनेर किनेको, हामीले कुनै फित्ता टेप नापेर किने होइन।
ए
यो के भने मालपोत र नापीको यिनीहरूको कोअर्डिनेसन नभएर यिनीहरूको अकर्मण्यताले गर्दाखेरि मैले दुःख पाएको।
ए ठिक छ। अब अहिले चाहिँ तपाईँ यो सार्वजनिक जग्गा हो भनेर स्वीकार्नुहुन्छ कि के हो?
अब म त कसरी स्वीकार्ने, मेरो आफ्नै हो, थाहा छ है।
हाम्रो लाल पूर्जा छ नि, एक जग्गा भयो, सरकारी जग्गा भए पो हाम्रो भत्काउने हो, व्यक्तिगत जग्गा हो नि त यो त महानगरको जग्गा होइन नि।
व्यक्तिको आउनु पर्यो नि, यो चाहिँ भएन महानगरमा।
जुन महानगरको त्यो भत्काउनु नआएर हामीलाई त सार्वजनिक।
यहाँ अगाडि देखिरहेका छौँ यति बेला महानगरपालिकाले जुन यो पुरानो घरलाई वारपार गराउँदैछ, देख्न सक्नुहुन्छ यो सार्वजनिक जग्गामा भनेर महानगरपालिकाले ओडाले यसलाई खाली गराउँदैछ र पार्क बन्ने भन्ने कुरा हामीले सुनेका छौँ। र यो घरधनी घरबेटी जो हुनुहुन्छ उहाँले चाहिँ मलाई नापी र मालपोतले दुःख दियो भन्ने कुरा उहाँले गरिरहनु भएको छ र वास्तवमा स्वीकार्नु भएको छैन। यो मेरो प्राइभेटै हो अथवा नम्बरी नै हो भन्ने कुरा उहाँले गर्नुभएको थियो। हामी यहाँ जुन महानगरपालिकाको टिमले यो वारपार गरिरहेको छ, यो डोजर चलाइरहेको छ, यहाँको दृश्य देखाउँदैछौँ। र काठमाडौँ महानगरपालिकाले यति बेला वडा नम्बर 7 अन्तर्गतको यो क्षेत्रलाई खाली गर्ने काम गरिरहेको छ। यो चाबैलको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 पर्ने यो क्षेत्रमा शान्ति गोरेटोमा चाहिँ जुन कतिपय आफै वाल लगाएको पनि अथवा जुन पाल टाँगेको पनि देखिन्छ र यसमा महानगरपालिकाले खाली गराउन खोज्दै थियो र यति बेला जुन डोजर चल्दैछ तपाईँले देख्न सक्नुहुन्छ। र स्वयं यहाँ घरबेटीले पनि यहाँ आफै हटाउन खोजेको भन्ने खालको कुरा हामी सुनिरहेका छौँ। यो फिल्डको दृश्य देखाउँदैछौँ जहाँ महानगरपालिकाको एसपी सहितको टिम आएको छ। एसपी दिनेश अर्याल लगायतको इन्सपेक्टर साहबहरू हुनुहुन्छ। महानगरपालिकाको ठुलो टिम यति बेला यो चाबेल क्षेत्रमा आएको छ र हामी यहाँको दृश्य देखिरहेका छौँ। यो चाबेलको दृश्य जहाँ महानगरपालिकाले यसको यो क्षेत्रफललाई खाली गराउने काम गरिरहेको छ। हामी यो डोजर यति बेला यता भित्र प्रवेश गर्दैछ। दर्शकवृन्द, हामी देखिरहेका छौँ यो वारपार नै सार्वजनिक जग्गा भन्ने कुरा आएको छ र यति ठुलो घर, यति ठुलो पहिलेदेखि नै विभिन्न प्रयोजनमा प्रयोग हुँदो रहेछ र अहिले चाहिँ यो सार्वजनिक जग्गा भन्ने छ। के नाम हजुरको?
निजी नमस्कार, म शिव घिमिरे।
सरको शुभ नाम चाहिँ?
मेरो भरत प्रसाद तिमल्सिना।
यो सरकारी हो भन्ने थाहा थियो कि के हो?
होइन, थाहा छ, सबैलाई थाहा छ यो।
हो र भनेको यो पहिले नै भत्किनु पर्थ्यो त्यसो भए,
त्यहाँदेखि
भत्किनु भर्किनु पर्ने भएको छ, भत्क्यो भयो।
अहिले बालेन आएर मात्रै भत्किँदैछ होइन?
पहिला नि त भत्किने कुरा चाहिँ भएको, नभत्किया हो, अहिले चाहिँ भत्कियो।
अब अहिले त सोर्स फोर्स चल्दैन छ होइन र?
हजुर हजुर, होइन बालेन्द्र शाहलाई पनि अब हाम्रो यहाँ बालवाला वडा अध्यक्षहरूले सघाउनु भयो, सदस्यहरूले सब सघाएरै सफल हुनुभयो त, सफल त होइन र। यहाँबाट नसघाउनु भए भए त अब वर्तमान वडा अध्यक्षले त्यतिकै सफल भएन, सबैको साथ चाहिन्छ
हो, अहिले त वडाको उहाँहरूलाई पनि सजिलो भयो नि त, माथि मेयरमा फलानु छ उहाँले गर्दा भन्दा नि सजिलो भयो माथिलाई पनि।
होइन। उहाँले नि अब गर्न खोज्नु भएको छ।
जस विमल कुमार होडा
हालको हाम्रो के अब वडा अध्यक्ष विमल गोला वडा उहाँले नि अब सहयोग गर्दै हुनुहुन्छ, राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ उहाँको, हो नि। सबै वडा अध्यक्ष वडा सदस्य अहिले एकजुट भएर लागेका छन्।
पहिलेदेखिको समाजसेवी नै हो उहाँ, एकदमै राम्रो होइन।
हो हो ठिक हो।
त्यही भएर ठिक छ, जे भएको छ राम्रै भएको छ, नराम्रो होइन यो। अब।
उहाँहरूलाई केही सुझाव छ सर? मेयरदेखि वडा अध्यक्षलाई के भन्नु?
उहाँलाई त यस्तै काम गरिरहनु सबभन्दा राम्रो नि यही हो नि।
हो
सार्वजनिक सम्पत्ति यसरी जनताकोले सदुपयोग गर्नु पाउनु त्यो नै राम्रो हो नि, व्यक्तिले गर्नुभन्दा समुदायले गर्नु राम्रो हो नि, त्यो नै राम्रो हो नि।
हो हो, हस् धन्यवाद, हस् धन्यवाद।
हस्।
हामी।